नमस्कार, म ज्योति काफ्ले, नक्कली बाबुराम भट्टराई। तपाईँ अहिले लाइफलाइन मिडिया हेर्दै हुनुहुन्छ। लाइफलाइन मिडियालाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला भन्ने हामीलाई लागिरह है त।
लाइफलाइन मिडियाको प्रस्तुति।
नमस्कार, लाइफलाइन मिडियामा स्वागत छ, म माया। आज हामीसँग हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङ युकेको अध्यक्ष काजिमान याक्सो हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। सेवारो दाई, आराम हुनुहुन्छ?
सेवा बहिनी, आजसम्मलाई भन्नु पऱ्यो।
दाई काजिमान याक्सो लिम्बू हुनुहुन्छ होइन?
ज्यू ज्यू।
तपाईँको जन्मथलो?
मेरो जन्मथलो भन्नुपर्दाखेरि पूर्व नेपाल, ताप्लेजुङ जिल्ला, हामपाङ गाविस पर्छ।
पूर्व ताप्लेजुङ जिल्ला।
अहिले अब गाउँपालिका भनौँ न।
अनि ब्रिटिस आर्मी पनि हुनुहुन्छ।
ज्यू।
अझै पनि हुनुहुन्छ कि या रिटायर हुनुभयो?
म रिटायर भइसकेँ बहिनी। अहिले ब्रिटिस आर्मीमा जोइन भएपछि मैले 23 वर्ष सर्भिस गरेँ अनि 2012मा चाहिँ मैले अवकाश लिएँ।
कति सालमा ब्रिटिस आर्मीमा भर्ती हुनुभयो?
मैले भन्नुपर्दाखेरि 2046 सालमा म गाउँदेखि नै ब्रिटिस आर्मीमा जोइन भएँ अनि त्यसपछि लगातार अब सर्भिस गरियो।
ब्रिटिस आर्मीमा तपाईँले अवसर कसरी पाउनुभयो? तपाईँको आफन्त कोही हुनुहुन्थ्यो?
विशेष गरेर हाम्रो इलाकामा भनौँ न, हाम्रो क्षेत्रमा चाहिँ हामी हाम्रो पिता पुर्खादेखि नै धेरै ब्रिटिस आर्मीमा पहिल्यैदेखि नै भर्ती भएर काम गर्ने कार्य जारी थियो। त्यसै सन्दर्भमा एउटा जेनेरेसन भनौँ न, जेनेरेसनलाई फलोअप गर्दाखेरि मैले पनि अवसर पाएँ भन्नुपर्ला।
परिवारको सपोर्टले जानुभयो कि या भागेर जाने?
त्यसमा अब परिवारको सपोर्ट भन्दा पनि ब्रिटिस आर्मीमा हामीले जोइन हुनुको लागि त्यहाँ केही क्राइटेरियाहरू सेट गरेको हुन्छ, त्यसलाई चाहिँ हामीले मिट गर्नुपर्छ क्राइटेरियालाई। अनि जो सफल हुन्छ जुन सेट गरेको क्राइटेरियामा उसलाई
कसरी थाहा पाउनुभयो त तपाईँले यहाँ खुल्या छ, ल है जानुपर्छ, त्यहाँ गएर हामी पनि भर्ती हुनुपर्छ भनेर?
होइन, त्यो त अब हामी पहिल्यैदेखि तपाईँको बाबुबाजेहरू सबै भर्ती भएको कारणले गर्दाखेरि हाम्रो क्षेत्र क्षेत्रमा ब्रिटिस आर्मीमा भर्ना हुनु अथवा लानुको लागि चाहिँ ब्रिटिस आर्मीबाट नै खटेर आएको हुन्छ। एरियामा गल्लाहरू हुन्छ अनि त्यसपछि गल्ला सिलेक्सन सकिएपछि यारहरू आउनुहुन्छ, त्यसपछि सेन्ट्रल सिलेक्सन हुन्छ, त्यसरी नै हुन्छ। त्यसको लागि त कुनै ऊ छैन, एउटा सिस्टम नै बसेको छ भनौँ न।
सहज त कतिको भयो तपाईँलाई सुरुमा?
हामी भनौँ न अब सबै यङ हुँदाखेरि हामी सबैलाई ब्रिटिस आर्मीमा जाने रहर हुन्छ अनि जानु पनि एउटा ठुलो अपर्च्युनिटी हो। गर्दाखेरि त्यो बेलामा कम्पिटिसनमा चाहिँ एकदम गाह्रो नै हुन्छ। जुन अघि नै मैले भने क्राइटेरिया सेट गरेको हुन्छ त्यसलाई मिट गर्नुपर्छ अनि मात्रै त्यसमा सेलेक्सन होइन्छ। गर्दाखेरि गाह्रो थियो हाम्रो पालामा पनि र अहिले पनि एकदमै गाह्रो छ।
कति वर्षको उमेरमा?
जुन समयमा म 18 वर्षको थिएँ अनि त्योभन्दा अगाडि म पढ्थेँ।
त्यसभन्दा अगाडि के गर्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो?
मैले गाउँमै शिक्षा एसएलसीसम्म हासिल गरेँ 2044 सालमा। त्यसपछि मैले चाहिँ सेकेन्ड स्टेप के गर्ने त भविष्यको लागि भन्ने सोचलाई अघि बढाउँदाखेरि मैले एउटा ब्रिटिस आर्मीलाई नै मा नै जोइन हुने एउटा निर्णय लिएर गएँ भनौँ न।
18 वर्षकोमा भर्ती भयो भन्नुभयो होइन?
ज्यू।
अगाडिको ब्याकग्राउन्ड जान्न मन लाग्यो। बाल्यकाल चाहिँ कसरी बित्यो तपाईँको?
बाल्यकाललाई भन्नुपर्दाखेरि एउटा हामी सबै नेपालीहरूको जो कोही जहीँ बसे पनि हाम्रो एउटा सानो जन्म लिएपछि केही वर्ष भएपछि हामी सबैको विद्यार्थी लाइफ बिताउनु पर्ने हुन्छ हामीले होइन। मैले गाउँमै बसेर गाउँमै अब नर्मल एउटा गाउँले जीवन बिताउँदै जुन समयमा मैले स्कुले जीवन पनि सुरु गरेँ अनि पढ्दा पढ्दै मैले जहाँसम्म अघि भने मैले एसएलसीसम्म गरेँ। त्यसपछि चाहिँ
लभ सब चक्करमा पर्नुभयो कि पर्नु भएन?
लभसभ साह्रै त्यस्तो परिएन होइन। अब हेलो हाई भन्ने कुरो त हुन्छ, किनभने जहाँ कहीँ पनि एउटा सोल्टा सोल्टिनी आदि इत्यादि हुन्छ, पाहुनाहरू आउने जाने गर्छन्। त्यो क्रममा त एउटा गाउँको रीतिरिवाज संस्कार अनुसार हामीले कुनै पाहुना गाउँमा आउनुहुन्छ भने उहाँहरूलाई हामीले सम्बोधन गरिन्छ सोल्टा सोल्टिनी भनेपछि।
नयाँ नयाँ स्कुलहरूमा जाँदा आउँदा पनि
अब स्कुलतिर जाँदाखेरि आउँदाखेरि त्यति साह्रो मेरो थिएन भनौँ न अब है।
बिहे चाहिँ कसरी गर्नु, लभ म्यारेज नै गर्नुभयो कि?
मेरो लभ म्यारेज होइन। म जब ब्रिटिस आर्मीमा गएँ, भर्ती भएर गएँ, गइसकेपछि पछि म फर्स्टचोटि आएपछि मैले म्यारेज गर्नु पर्दाखेरि चाहिँ एरेन्ज म्यारेज भन्नुपर्छ होइन। मैले मेरो मिसेस चाहिँ अब धरानको गर्दाखेरि एरेन्ज म्यारेज हो मेरो।
ब्रिटिस आर्मीमा भर्ती भइसकेपछि तपाईँले कस्ता कस्ता दुःख सुखहरू झेल्नु पर्यो, त्यसको बारेमा पनि केही भनिदिनुहोस् न।
ब्रिटिस आर्मीमा गइसकेपछि त्यहाँ विभिन्न किसिमको ट्रेनिङहरू हुन्छ होइन। ट्रेनिङहरूलाई पार गरिसकेपछि चाहिँ फेरि अब पल्टनमा गएर पल्टनमा अब दैनिकीय गर्ने कामहरू हुन्छन्, कोर्स क्याडेटहरू हुन्छ। अनि नर्मल अब रुटिन भन्नुपर्दाखेरि सुरुमा अब एउटा आर्मीमा गर्नुपर्ने ट्रेनिङमा ड्युटीदेखि लिएर अब दुश्मन अथवा लडाइँमा जाँदाखेरि कसरी चाहिँ हामीले दुश्मनसँग लड्ने भन्ने तरिकालाई सिक्नुपर्छ, जुन सजिलो छैन। जुन गर्नुको लागि एउटा आर्मीले नै त्यो ट्रेनिङहरूको सिलेबस चाहिँ सेट गरेको हुन्छ, त्यसलाई हामीले गर्नुपर्छ। गर्दाखेरि आर्मी जीवन भनेको एक किसिमले गाह्रो, एक किसिमले अत्यन्तै रमाइलो। गाह्रो भन्नाले जहिले पनि जुनै क्षेत्रमा पनि आर्मी भएपछि दुश्मनसँग लड्न सक्ने क्षमतासम्मको चाहिँ हामीले ट्रेनिङ हासिल गर्नुपर्छ। गर्दाखेरि त्यो ट्रेनिङ हासिल गर्नुको लागि सजिलो छैन, एकदमै गाह्रो छ, रिस्क लिनु पर्यो।
रिक्सै लिनु पर्यो।
जब हुकुम दिइसकेपछि आफ्नो खुसीले कुनै काम गर्न सकिँदैन, पाइँदैन, हुकुमको आधारमा हामीले काम गर्नुपर्ने हुन्छ। अब सजिलो विषयमा मैले भन्नुपर्दाखेरि आर्मी जीवनमा यति सजिलो हुन्छ कि जुन समयमा धेरै साथीभाइहरू हुन्छ, समय बितेको थाहा पाइँदैन, अनि अब अफ टाइमहरू हुन्छ, अनि धेरै कुराहरू सिकिन्छ। एउटा आर्मी नलेज मात्र नभएर विभिन्न देशहरूमा भिजिट गर्न पाइन्छ। त्यो देशहरूको जोग्राफिकलीदेखि लिएर त्यहाँको वातावरणदेखि लिएर त्यहाँको मान्छेहरूको रहनसहनदेखि लिएर विकासको कुराहरूदेखि लिएर धेरै कुरालाई हामीले सिक्ने अवसर पाइन्छ।
ब्रिटिस आर्मीबाट रिटायर भएपछि के कस्ता कामहरू गर्नुभयो?
ज्यू, मैले एउटा ब्रिटिस आर्मीमा सेवा मेरो सकिएपछि म बाहिर सिभिलमा रिटायर भइसकेपछि, सिभिलमा निस्किसकेपछि चाहिँ मैले अब त्यत्तिकै बस्नु भएन होइन। गर्दाखेरि हाम्रो आफ्नो नेपाली समाज, आफ्नो जातिको लागि पनि केही गर्नुपर्छ कि आर्मी ब्याकग्राउन्डलाई थाँती राखेर भन्ने एउटा सोच लिएँ। लिइसकेपछि मैले बेलायतमा विभिन्न सङ्घ संस्थाहरू छन् होइन, पोलिटिकल होइन, त्यो चाहिँ सोसियल भन्नुपर्छ। त्यसमा मैले धेरै संस्थाहरूमा काम गरेँ, निकै नै कामहरू गर्ने सुवर्ण अवसर पनि पाएँ। त्यही संस्थाहरूमा गर्दै भन्दै लाँदा एउटा लिम्बूहरूको संस्था जुन बेलायतमा छ, किराँत याक्थुङ चुम्लुङ युके, त्यसको अध्यक्षको पद पनि मैले सम्हालेको छु। गर्दाखेरि आर्मीलाई मात्रै नभएर सिभिल लाइफमा पनि समाजसेवाको कन्ट्रिब्युसन गर्नु मलाई लाग्छ ठुलो कुरो हो। एकजना कोही मान्छेले समाजको लागि केही योगदान दिन्छ भने एउटा सङ्गठनलाई माथि उठाउने काम हुन्छ। गर्दाखेरि त्यो सोचले गर्दाखेरि मैले एउटा आफ्नो जातीय संस्थालाई मैले सपोर्ट अथवा मेरो कन्ट्रिब्युसन भनौँ न, योगदान दिनको लागि म अहिले सफल भइराखेको छु आजसम्मलाई। अब चाँडै नै म 3 वर्षको मेरो टुरलाई सकेर चाहिँ अर्को मान्छेलाई चाहिँ हस्तान्तरण गर्दैछु हाम्रो जुन बेलायतको संस्था किराँत याक्थुङ चुम्लुङ युकेको।
संस्थाभित्र बसेर तपाईँहरूले के कस्ता कामहरू गर्नुभयो, केही उद्देश्य पनि होला?
संस्थामा काम गरेपछि संस्थाको उद्देश्य हुन्छ, त्यसलाई हामीले मध्यनजर गरेर चाहिँ जुन काम गर्नुपर्ने हुन्छ। गर्दाखेरि म मेरो जातिको मात्रै कुरा गर्दिनँ, हामी नेपालीहरूले आफ्नो आफ्नै कल्चर छ, हाम्रो नेपालमा हुने संस्कारहरू छ, त्यसलाई हामीले भुल्नु हुँदैन। तर पनि एउटा जातिको संस्थाको उद्देश्य अनुसार भन्नुपर्दाखेरि विशेष गरेर आफ्नो आफ्नो जातिको आफ्नै कल्चर हुन्छ। मेन गरेर हामीले अहिलेको समयमा कला र संस्कृति र संस्कार भनौँ न, यो कुरालाई चाहिँ सम्वर्धन गर्न एकदमै अत्यन्तै जरुरी हुन्छ। गर्दाखेरि मैले जुन मेरो जातिको संस्थाको उद्देश्य अनुसार कल्चर, भाषा, यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। गर्दाखेरि मैले चाहिँ विशेष गरेर त्यसैमा प्राथमिकता दिएको छु भनौँ न।
संस्थामा रहेर कल्चरको बारेमा काम गरेछु भन्नुभयो, तपाईँले पनि आफ्नो व्यक्तिगत तर्फबाट केही सहयोगहरू गर्नुभएको छ होला नि?
ज्यू, मैले कल्चरको विषयमा केही गरेँ भन्दा पनि थोरै प्रयास गरेको छु, जसमा चाहिँ मैले एउटा हाम्रो जस लिम्बूहरूको कल्चरल जुन पनि नाचहरू अथवा गीतहरू छन्, जुन छडा पर्छन्, तीमध्येमा मैले त्यो सबैलाई संरक्षण गर्ने तरिकाले अथवा त्यसले चाहिँ अरूलाई पनि, अरूले त्यो जुन मैले गरेको कामले अरूलाई पनि केही शिक्षा मिलोस् भन्ने उद्देश्यले मैले एउटा निङ्वा एन्ड तङसुम्रो याक्थुङबासी भन्ने एउटा एल्बम निकालेको छु, जुन चाहिँ मन मिलाउँ है लिम्बूहरू भन्ने हो। त्यसमा चाहिँ हाम्रो लिम्बूहरूको कल्चर जस्तै च्याब्रुङ नाच, धान नाच, हाकपारे, अनि यो ख्याली अनि येबालाङ भन्छ, यी आदि इत्यादि कुराहरूलाई मैले त्यहाँ समेटेको छु, जसमा चाहिँ त्यसमा न्यारेसन सहित छ अनि त्यसमा इङ्ग्लिसमा सबटाइटल पनि हालिएको छ। गर्दाखेरि त्यो एजुकेसनल छ, अहिलेको यङ जेनेरेसनले पनि केही सिकोस् भन्ने उद्देश्यले गर्दाखेरि जुन एल्बम मैले निकालेको थिएँ अहिले त्यो संसारभरि छरिएको छ। अब मैले भन्नुभन्दा पनि अहिले यो मिडिया हेरेर बस्नुभएको जसले इन्ट्रेस्ट लिनुहुन्छ त्यसलाई चाहिँ उहाँहरूले खोजेर हेर्नुहुन्छ भने त्यसको कतिको त्यो प्रयास गरेर निकालिएको छ, त्यसको महत्त्व के छ त भन्ने विषयमा उहाँहरूले चाल पाउनुहुन्छ। त्यस कारणले मैले भनिबस्नु त्यति आवश्यकता म देख्दिनँ, किनभने जुन चिज निकालिएको हुन्छ त्यसलाई चाहिँ जब हेरिन्छ अनि त्यसको मूल्याङ्कन हुन्छ। गर्दाखेरि अहिलेसम्म संसारभरि जहाँ जहाँ रहेर जसले त्यसलाई हेर्नुभएको छ उहाँहरूको मैले सल्लाह, सुझाव र प्रशंसा मैले पाइसकेको छु र नहेर्नेहरूले पनि हेरेर उहाँहरूले पनि आफै मूल्याङ्कन गर्नुहुन्छ। गर्दाखेरि मेरो विशेष गरेर लिम्बू मात्र नभएर साहित्यमा पनि मेरो एउटा इन्ट्रेस्ट छ भनौँ न। म गीत तथा यो साथै यो कविताहरू पनि लेख्ने गर्छु। मैले नेपाली गीतहरू पनि धेरै लेखेको छु अनि त्यो गीत र कविता भन्ने कुरो हामी सबै नेपालीले एउटा नेपालीको चाहिँ एउटा गहना हो भनौँ न। अब त्यो साहित्य बेगर मान्छेको जिन्दगी हुँदैन, मलाई त्यस्तो लाग्छ। गर्दाखेरि आफ्नो कल्चर मात्र नभएर मैले हाम्रो नेपाली सबै समुदायको लागि मैले जे जति जानेको छु गीतहरू पनि मैले निकै लेखेर बजारमा आएको छ भनौँ न।
जस्तो यस्तो योजनाहरू तपाईँ ब्रिटिस आर्मीमा हुँदाहुँदै आयो कि रिटायर भएपछि आयो तपाईँ?
विशेष गरेर समाजसेवा गर्नुपर्छ भन्ने चाहिँ मलाई रिटायर भएपछि आयो, किनभने अब आर्मीमा आउँदा त मान्छे व्यस्त हुन्छ, आर्मीको अनुशासनमा बस्नुपर्ने हुन्छ। जब सिभिल सेक्टरमा रिटायर हुन्छ तब फ्री हुन्छ र धेरै कुरालाई अलिकति फराकिलो सोचले हेर्नुपर्ने हुन्छ। गर्दै भन्दै लाँदाखेरि पछिबाट चाहिँ मैले त्यो सोचहरू लिएँ।
नेपालमा अथवा आफ्नो जन्मथलोमा के कस्ता सामाजिक कार्यहरू गर्नुभएको छ?
यो विषयमा मैले भन्नुपर्दाखेरि अब कति मान्छे कति साथीहरूले आफ्नो एरियाको क्षेत्रको त चाल पाइसक्नु भएको छ होइन, मैले के गरेर गरिनँ भन्ने विषय बारेमा, विषयभन्दा पनि मैले अहिले गरेको कुरालाई यहाँ राख्नु पर्दाखेरि मैले मेरो घर पूर्व ताप्लेजुङ हाङपाङ जुन ठाउँमा मैले एउटा फुटबल ग्राउन्डलाई चाहिँ निर्माण गर्ने काम चाहिँ मैले गरेको छु, जसमा चाहिँ त्यो फुटबल ग्राउन्ड बनाउँदाखेरि त्यो जग्गालाई योगदान अथवा कन्ट्रिब्युसन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। जम्मा त्यसमध्ये हामी 34 जना छौँ। जग्गा मात्रै, त्यो संस्था खोलेर होइन, इन्डिभिजुअल भनौँ न, आफ्नै पहलमा गर्दाखेरि हामी जति पनि लाउरे, एक्स लाउरेहरू र अहिले वर्तमान कार्यरत हुनुहुन्छ, हामी सबैले चाहिँ जग्गा 34 जनाले उपलब्ध गराएका छौँ।
संस्था खोलेर गर्नुभयो कि आफ्नो?
त्यसमध्ये त्यो जग्गालाई अब खन्नुको लागि, तयार पार्नुको लागि चाहिँ मेन भूमिका मैले निभाएको छु, जसमा लगभग 75 लाख जति लाग्यो, जुन चाहिँ अहिले पुरा भएको छ र अझै पनि त्यसको लागि केही गर्नुपर्ने छ। गर्दाखेरि अहिले जे होस् हाम्रो पूर्व क्षेत्रको चाहिँ सबैभन्दा ठुलो ग्राउन्ड 11 साइजको ग्राउन्ड त्यो छ अहिले। किनभने सबै ठाउँ पनि बुझिसकेँ मैले, के अरे ग्राउन्डहरू कहाँ कहाँ निर्माण खनिएको छ, बनाइएको छ भन्ने विषयमा, र अहिलेसम्ममा थाहा भए अनुसार त्यो ग्राउन्ड चाहिँ ठुलो भएको छ। र अब त्यो ग्राउन्डलाई कन्टिन्युटी दिनुको लागि पनि अरू योजनाहरू तयार गर्दैछु। त्यसलाई निरन्तरता कसरी दिने र त्यो ग्राउन्ड खनिसकेपछि त्यसलाई कसरी प्रयोगमा ल्याउने भन्ने विषयमा पनि म अहिले लागिराखेको छु। हेर्दै जाउँ अब के हुन्छ। त्यो बाहेक मैले ताप्लेजुङ जिल्लामा हस्पिटल निर्माण गर्दा मैले कन्ट्रिब्युसन गरेको छु। त्यहाँ रोटेपिङ मैले गएको साल बनाइदिएको छु। त्यस्तै गरेर विभिन्न डोनेसनहरू मैले कन्ट्रिब्युसन गरेको छु। जस्तै मेरै गाउँको स्कुलहरूमा 2-3 वटामा मैले डोनेसन कन्ट्रिब्युसन गरेको छु, जुन 10 लाखसम्मको दिएको छु मैले इन्डिभिजुअल। गर्दाखेरि मान्छेले मलाई लाग्छ होइन, पैसा भएर राखेर मात्रै पनि हुँदैन होइन, पैसाको आवश्यकता हुन्छ मान्छेलाई, तर केही चाहिँ समाजको लागि र आफ्नो गाउँको लागि र आफ्नो दाजुभाइ इष्टमित्र र यङ जेनेरेसनलाई हुने खालको चाहिँ कन्ट्रिब्युसन गरियो भने सायद त्यो नै उत्तम हुन्छ कि जस्तो लाग्छ मलाई। गर्दाखेरि अरूलाई पनि म यो सल्लाह दिन्छु, सुझाव दिन्छु, मरेर लाँदा मान्छेले केही पनि लगिँदैन, जे गरिन्छ त्यो नै कृति भएर बस्छ। गर्दाखेरि मान्छेले गर्दा यस्तो चिज चाहिँ गर्नु जस्तो लाग्छ मलाई, जुन चाहिँ युगौँ युग इतिहास खोपेर बसोस्। जस्तै मैले गरेँ भनेर होइन, नमुनाको लागि फुटबल ग्राउन्ड मैले जुन त्यो खन्ने विषयमा मैले त्यसलाई पुरा गरेँ, त्यो अब युगौँ युग रहन्छ। गर्दाखेरि यस्तो कार्यहरू हामी सबै मान्छेले आफ्नो ठाउँमा मात्रै नभएर नेपालभरि जहाँ जहाँ हामी छौँ नेपालको लागि त्यस्तो काम चाहिँ गरे राम्रो हुन्छ कि जस्तो लाग्छ।
यति धेरै कामहरू अगाडि बढाउनु भएको छ, अझै गर्ने पनि प्लानिङ गर्दै हुनुहुन्छ, परिवारलाई कतिको समय दिन सक्नुहुन्छ?
अहिलेसम्म मैले परिवारलाई समय मैले दिएकै छु जस्तो लाग्छ, किनभने मेरो पनि छोराछोरीहरू छन् होइन, अब बेलायतमा छन्। जुन अब समय दिनुपर्ने घर परिवारभित्र आफ्नो फ्यामिलीलाई दिनुपर्ने आवश्यक हुन्छ, त्यसलाई पनि हामीले बिर्सिनु हुँदैन। तर जति मलाई लाग्छ हामीले म्यानेज गर्न सकिन्छ। सबैभन्दा ठुलो कुरो मान्छेको मन हो, मन भएपछि मान्छेले म्यानेज गरिन्छ। गर्दाखेरि सोच र मनमा चाहिँ फरक पर्छ। यति सोचियो र मनमा चाहिँ आयो भने जस्तो कुरा पनि हामीले म्यानेज गर्न सकिन्छ, मलाई त्यो लाग्छ।
केही परिवारले पनि भन्नुहुन्छ होला नि, अब त बुढेसकाल लागिसक्यो, हामीसँगै घरै बस्नुहोस्, अब दायाँ बायाँ नलाग्नुहोस् भन्ने कुराहरू गर्नुहुन्न?
त्यस्तो छैन। अब जुन मैले परिवारप्रति गर्नुपर्ने मेरो कर्तव्य छ, श्रीमतीप्रति र छोराछोरीप्रति, त्यो मैले निभाइराखेको छु भूमिका होइन, भनौँ आफूले गर्नुपर्ने कर्तव्य चाहिँ मैले निभाइराखेको छु। र जुन मैले अब समाजको लागि अरूको लागि गरेको कुरो देख्दाखेरि मेरो छोराछोरी, मेरो श्रीमती उहाँहरू पनि एकदमै पोजिटिभ भनौँ न, त्यस्तो नै छ अहिलेसम्मलाई होइन। अब हेर्दै जाउँ,
जस्तो तपाईँलाई परिवारबाट पनि धेरै सपोर्ट रहेछ, अब आउने दिनहरूमा चाहिँ के कस्ता योजनाहरू गर्नुभएको छ?
अब आउने दिनमा हेरौँ। सोच त लिएको छु मैले होइन, जस्तै एउटै कुरा अघिको शब्दबाट अलिकति हाइलाइट गरेर जाउँ, जुन फ्लोर ग्राउन्डको कुरा गरेँ मैले, त्यो ग्राउन्डलाई निरन्तर दिनेमा त्यो ग्राउन्डलाई सञ्चालन गर्नुको लागि एउटा क्लब खोलिँदैछ। अनि त्यो गाउँमा एउटा क्लब खोलिँदैछ जुन चाहिँ आट्राई आङपाङ स्पोर्टिङ क्लब, जुन क्लबबाट चाहिँ वार्षिक ओपन गेम खेलाउने, जुन चाहिँ अन्तर्राष्ट्रियबाट पनि अरू देशहरूबाट पनि निमन्त्रणा गरेर खेलाडीहरूलाई चाहिँ त्यहाँ खेलाउने, जसले गर्दाखेरि हाम्रो नेपाल प्रमोट हुन्छ, त्यसरी पनि हेर्नुपर्ने हुन्छ।
क्लब त्यो गाउँमै हुन्छ या?
भन्दाखेरि अब हाम्रो नजिकको छिमेकी राष्ट्र इन्डिया, बङ्गलादेश, उहाँहरूबाट पनि गेम प्लेयर्सहरूलाई ल्याएर गेम खेलाउने र देशभरिको त भइगयो, त्यसले पनि एउटा हाम्रो देशलाई प्रमोट गर्छ। गर्दाखेरि त्यसको साथसाथै अब आफूले देखेको जानेको विदेशको सिस्टमहरू हुन्छ होइन, जुन कुरालाई यहाँ ल्याएर अरूलाई केही सिकाउन सकियो भने देशको विकास हुन्छ, गाउँको विकास हुन्छ, गाउँको विकास हुनु नै देशको विकास हुनु हो। त्योदेखि बाहेक अरू समाजसेवा गर्ने क्रममा नेपालमा केही गर्नु सकिन्छ कि भन्ने पनि सोच लिएको छु। अहिलेसम्म जुन त्यो फुटबल ग्राउन्डको विषयमा मैले अघि भने कुनै पनि सहयोग सरकारबाट बजेट पाउन सकिएको छैन। आशा छ त्यसलाई आधिकारिक रूपमा रजिस्टर गरिसकेपछि सायद खेलकुद परिषदबाट अथवा खेलकुद मन्त्रालय अथवा विभिन्न सङ्घ संस्थाहरूबाट पनि केही सहयोग पाइन्छ कि भन्ने मैले आशा लिएको छु। केही समय चाहिँ गाउँलाई, जिल्लालाई र देशलाई हुने काम पनि गरौँ कि भन्ने मैले सोच लिएको छु। विदेशमा बसियो, अब स्वदेशलाई पनि सम्झिनु पर्ने हुन्छ। गर्दाखेरि हेर्दै जाउँ के हुन्छ बहिनी।
ब्रिटिस आर्मीमा रिटायर हुनुभन्दा अगाडि होइन, उहीँ आबद्ध हुँदा बिर्सनै नसक्ने कुराहरू,
बिर्सनै नसक्ने कुराहरू भन्नुपर्दाखेरि लडाइँकै कुरा गरौँ एउटा, होइन, जहाँ कि अफगानिस्तानमा हामी गएका थियौँ। त्यहाँनिर क्याम्पलाई चाहिँ हामी बसेको एरियालाई कमान्ड गर्नुपर्ने थियो, जसमा मैले पनि एउटा रेस्पोन्सिबल लिएको थिएँ। त्यो अवसरमा त्यहाँनिर हामीले 3 जना नेपाली दाजुभाइहरूलाई गुमायौँ, जहाँ कि हामी सँगै ब्रेकफास्ट खाएर बसेको 9 बजे, अनि ब्रेकफास्ट खाएको 1 घन्टाभित्र उहाँहरू बित्नुभयो। त्यो चाहिँ मलाई साह्रै दुःख लाग्यो। जुन समयमा हामी लडाइँमा हुँदाखेरि परिवारबाट पार्सलहरू आएको थियो, अनि त्यो बितेको मान्छेको लाससँगै त्यो पार्सलहरू फर्काउनु पर्दाखेरि मलाई साह्रै दुःख लागेको छ। त्यो चाहिँ कहिल्यै म बिर्सिँदिनँ। गर्दाखेरि मेरो एउटा आर्मी जिन्दगीको दुःख सुख आफ्नो ठाउँमा छ, त्यो क्षण चाहिँ म भुल्नै सक्दिनँ।
अन्तिममा लाइफलाइन मिडिया हेरेर बस्नुहुने आम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
मैले दुई चारवटा कुरा भन्नै पर्छ, यो फर्मालिटी होइन, यो पक्कै मैले भन्नु आवश्यक छ। जुन यो आज तपाईँले यसरी मैले यो मिडिया मार्फत अन्तर्वार्ता दिने सुवर्ण अवसर पाएँ, यसको लागि सम्पूर्ण टिम, विशेष गरेर देवेन्द्र हुरुर, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको यो समूह र तपाईँहरूको यो जुन टिभी मिडिया छ, यसको चाहिँ एकदमै उन्नति हुँदै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्दै अहिले यो हाम्रो अन्तर्वार्ता हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई अथवा दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सेवारो।
हवस् त, लाइफलाइन मिडिया आजलाई यति नै, बिदा हुन्छु, नमस्कार।
नमस्कार, म सारिका घिमिरे। तपाईँहरू हेर्दै हुनुहुन्छ लाइफलाइन मिडिया। लाइफलाइन मिडियालाई सब्सक्राइब गर्न र भिडियोहरू लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।